हेलो, नमस्ते सबैजनालाई फेरि पनि। ल है, अब हाम्रो अन्तरिम सरकारले आगामी फागुन 21 गते संसदीय चुनाव घोषणा गरेको छ र यो संसदीय चुनावमा हाम्रा उम्मेदवारहरूलाई कसरी छान्ने भन्ने बारेमा मैले एउटा उम्मेदवार छनौटको लागि चेक जाँच लिस्ट तयार गरेको छु। तपाईहरूले पनि यो लिस्टलाई आफआफ्नो ठाउँको उम्मेदवारहरू छान्नको निम्ति प्रयोग गर्न सक्नुहुन्छ, किनकि हामीले धेरै समय कुनै पार्टीको अन्डरमा रहेर, कुनै पार्टीको कार्यकर्ताको रूपमा कतिपय समयमा चाहिँ छान्नै पर्ने बाध्यता भएर छानेका उम्मेदवारहरू कतिजना हुनुहुन्छ भनिन्छन्। जस्तै चोरै चोरहरूमध्ये अलिक कम चोरलाई छान्नुपर्ने बाध्यता हाम्रो थियो। तर यो जेनजीको आन्दोलन र अब आउने उम्मेदवारहरू चाहिँ पक्कै पनि सक्षम र सबल आउनेछन् भन्ने हाम्रो पूर्ण विश्वास र भरोसा छ। तर ती व्यक्तिहरूलाई छान्दाखेरि कसरी पहिचान गर्ने, कसरी छान्ने त भन्ने बारेमा चेकलिस्ट एउटा तयार गरेको छु। यो चेक जाँच लिस्टमा 10वटा क्राइटेरियाहरू छुट्याएको छु। त्यो हरेक सेक्सनलाई 10-10 मार्क मैले राखेको छु अनि 10वटा सेक्सन 10वटा मार्क्स टोटल गर्दाखेरि 100 हुन्छ। अब यो 100मा मेरो क्षेत्रमा उठेको उम्मेदवारले कति मार्क पाउँछ र सबभन्दा बेसी कसले पाउँछ, म उसैलाई भोट गर्नेवाला छु। यो समय म एमालेको हो, कङ्ग्रेसको हो, माओवादीको हो, स्वतन्त्र हो, कुनै पनि पार्टीको यो म हेर्नेवाला छुइनँ। तर म यो चेक जाँच लिस्टमा जसले बढी मार्क पाउँछ त्यसलाई नै गएर फागुन 21 गते भोट हाल्नेछु। अनि कतिजनाले सायद यो गर्न सक्नुहुन्छ, कतिजनाले गर्न सक्नुहुन्न। अनि मेरो रिक्वेस्ट यो छ, हरेक ठाउँमा जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ आज, तपाईँले आफआफ्नो ठाउँमा आफआफ्नो समूह बनाएर आफ्नो तरिकाले, मैले गरेकै तरिकाले नै गर्नुपर्छ भन्ने छैन, आफ्नो तरिकाले उम्मेदवार छनौट गर्दाखेरि एउटा चेक जाँच लिस्ट तयार गरेर त्यो अनुसार मार्क गरेर, मार्क दिएर उसलाई यो काम बापत यति मार्क, यो काम बापत यति मार्क हुनसक्छ, 1 to 100 सम्म तपाईँले मार्क राख्न सक्नुहुन्छ र त्यसमध्ये उसको काम अनुसार उसले कति मार्क पाउँछ त्यो जोडेर जसले धेरै पाउँछ त्यो व्यक्तिलाई तपाईँहरूले भोट हाल्नुहोला र अरूलाई पनि त्यही अनुसार सिकाउनुहोला। किनकि विगतको दिनमा मेरो बाउ यो पार्टीको भएकोले गर्दा म पनि त्यो पार्टीको, मेरो काका मेरो चिनेको जानेको व्यक्ति भएकोले गर्दा म पनि त्यहीमा भोट हाल्छु भन्ने परिपाटीले गर्दा अहिले हाम्रो जेनजी पुस्ताका 72 जनाभन्दा बेसी व्यक्तिहरूले आफ्नो जीवन गुमाउनु पर्यो यो आन्दोलनमा। अनि यो महान आन्दोलनले ल्याएको यो महान उपलब्धिलाई यो चुनावमा हामीले यत्तिकै व्यर्थमा खेर जान दिनु हुँदैन। तर भोट दिनुभन्दा अगाडि एकचोटि आफ्नो उम्मेदवारलाई जाँचेर, यदि तपाईँहरू जाँच्न सक्नुहुन्न भने तपाईँहरूले विश्वास गरेको व्यक्तिलाई यो उम्मेदवार कस्तो छ भनेर जाँच्न लगाउनुहोस्, जसलाई तपाईँले ट्रस्ट गर्नुहुन्छ, जसको कुरा तपाईँले पत्याउनुहुन्छ। किनकि कतिजनाले त्यो कुरालाई गर्न नसक्नुहोला र जसले गर्न सक्नुहुन्छ केवल आफ्नो लागि मात्र होइन, सबै नागरिकलाई सचेत बनाउनको निम्ति उम्मेदवार चेक जाँच लिस्ट तयार गरेर जसले बढी मार्क पाउनुहुन्छ उहाँहरूलाई मात्रै भोट हाल्नुहोला। आउनुहोस्, मैले तयार गरेको यो चेकलिस्टलाई म तपाईँहरू बिचमा राखिदिन्छु। यदि तपाईँहरूलाई यसको फर्म चाहिन्छ भने तपाईँहरूले मलाई मेसेज गर्नुहोला, फर्म म तपाईँहरूलाई पठाइदिनेछु। सबभन्दा फर्स्टमा 1 नम्बरमा चाहिँ व्यक्तिगत इमान्दारिताको जाँच गर्नुहोस्। त्यो व्यक्ति कति इमान्दार छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण र मुख्य हो। आज व्यक्तिहरू इमान्दार नभएकै कारणले गर्दा हामीले जति पनि छानेर पठाएका नेताहरू छन् अधिकांश म्याक्सिमम करप्टेड छन्। त्यही कारणले सबभन्दा पहिले हामीले हेर्नुपर्ने चाहिँ त्यो उठेको उम्मेदवार कति इमान्दार छ, त्यो चाहिँ सबभन्दा पहिलो पोइन्ट हो। त्यसमा तपाईँले यी कुराहरू जाँच गर्नुहोस् कि उसको कानुनी रेकर्ड, लिगल रेकर्ड कस्तो छ, कुनै करप्सनमा पो फसेको छ कि, कुनै आपराधिक क्रियाकलापमा उसको नाम जोडिएको छ कि, यो कुराहरू जाँच गर्नुहोस्। अर्को, ऊ कति इमान्दार र सत्यवादी छ, कति इमान्दार र सत्य वचनको छ, प्रतिबद्ध छ आफ्नो काममा। मेरो पर्सनल चरित्रभन्दा ठुलो केही छैन, मेरो देशभन्दा ठुलो केही छैन भन्ने इमान्दार व्यक्तिहरूले हामीले यो समय छान्नुपर्नेछ। त्यसै गरिकन व्यक्तिगत इमान्दारिता अन्तर्गत तपाईँले यो कुराहरू पनि हेर्नुहोस् कि ऊ कति पारदर्शी छ, कुनै कुराहरू लुकाउने, स्पष्टसँग नबोल्ने छ कि आफूले गरेको हरेक कार्यहरू ऊ पारदर्शी ढङ्गले सबैको सामु भन्न सक्छ। जो व्यक्ति पारदर्शी छ ऊ व्यक्ति नै इमान्दार हुन्छ। दोस्रो, उसको प्रतिबद्धता अथवा जनताप्रति उसको प्रतिबद्धता कस्तो छ, यो कुरा चाहिँ उसको विगतको कामहरूले बताउँछ कि विगतको काममा ऊ कति कटिबद्ध, कति प्रतिबद्ध भएर आफ्नो काम, आफ्नो जिम्मेवारीलाई निभाएको छ, त्यो कुराहरू जाँच गर्नुहोस्। ऊ स्थानीय आफ्नो जनता भोटरहरूसँग कसरी अन्तर्क्रिया गर्छ, व्यवहारहरू कस्तो छ, यी हरेक कुराहरूलाई चेक गर्नुहोस्। भोट माग्ने बेलामा होइन, जितिसके पछाडि उसको व्यवहारहरू, बोली वचनहरू, जनतासँग घुलमेल हुने कुराहरू, जनताको कुराहरू उसले सुन्छ कि सुन्दैन, आफ्ना भोटरहरू मात्र होइन, आफूलाई भोट दिने मात्र होइन, आफ्नो क्षेत्रका सम्पूर्ण जनताहरूको समस्याको बारेमा सरकारमा उसले कुरा राख्छ कि राख्दैन, ठाउँमा गएर जनताको लागि बोलिदिन्छ कि बोलिदिँदैन, जनतालाई पिर मार्का पर्दाखेरि म तपाईँहरूको साथमा छु भन्छ कि भाग्छ, टाढा रहन्छ, आलाटालो गर्छ। यी कुराहरू तपाईँले जाँच गर्नुहोस्। जो तपाईँको साथमा खडा हुन्छ, तपाईँको समस्यामा, तपाईँको सुख र दुःखमा जो व्यक्ति खडा हुन्छ, जो व्यक्ति चाहिँ आफूले भनेको वचनमा प्रतिबद्ध छ, आफूले गर्छु भनेको काम गर्छ, त्यो व्यक्तिहरूलाई तपाईँले छान्नुहोस् र बढी मार्क त्यस्तो व्यक्तिलाई राख्नुहोस्, दिनुहोस्। तेस्रो, उसको योजना र भिजन कस्तो छ। तपाईँ र हाम्रो मत लिएर गइसके पछाडि त्यो व्यक्तिले हाम्रो लागि, उसको आफ्नो निर्वाचन क्षेत्रको लागि उनीहरूलाई भोट दिने व्यक्तिहरू मात्र होइन, उसको पार्टीको मान्छेहरू मात्र होइन, त्यो क्षेत्रका सारा मानिसहरूको लागि उसको योजना के छ, के के योजनाहरू तपाईँहरूको अगाडि प्रस्तुत गर्छ। विगतमा उसले त्यसरी प्रतिज्ञा गरेको छ भने त्यसलाई विचार गर्नुहोस्, उसले भनेको कुरा पुरा गरेको छ कि छैन। छैन भने दोस्रो चान्स दिने मौका छैन अब, किनकि हिजोको दिनमा उसले काम बिगाएको छ भने उसले काम फेरि पनि बिगार्दैन भन्न हामी सक्दैनौँ, उसले काम बिगार्छ। त्यही कारणले यो समय चाहिँ हामी एकदमै फेरि पनि मौका दिउँ न भन्ने अवस्थामा छैनौँ। हामीले फेरि पनि मौका दिउँ न भनेर भन्यो भने हामीले फेरि पनि अब 5 वर्ष मात्र होइन, अझै कति वर्ष हामी यस्तै गरिबी र भ्रष्टाचारले व्याप्त मुलुकको नागरिक भएर बाँच्नुपर्नेछ। सो बी केयरफुल, यो समय हामी एकदमै होसियार हुनेछौँ हाम्रो उम्मेदवार छान्नको निम्ति। उसले युवाहरूलाई रोजगारीको निम्ति कस्तो खालको योजनाहरू बनाएको छ त्यो पनि सुन्नुहोस्। आफ्नो ठाउँहरूमा उद्यमशीलता, इन्टरप्रेन्योरसिपको बारेमा चाहिँ उसले कस्तो खालको योजनाहरू अघि सारेको छ त्यो पनि सुन्नुहोस्। यदि ती कुराहरू गर्दैन भने, केवल भोट मात्रै माग्छ भने उसलाई परैबाट तगाएर लगाइदिनुहोस्। योपालि त्यस्तो व्यक्तिहरूलाई नो भोट। जनताको फ्री टु स्पिक र डेमोक्रेसी बारेमा उसको कस्तो विचार छ त्यो कुरामा ऊ स्पष्ट हुन जरुरी छ, किनकि सबभन्दा मुख्य कुरा भनेको चाहिँ उसको भिजन, उसको प्लानले नै कुनै पनि नेतालाई नेता बनाउँछ, कुनै पनि देशलाई अघि बढाउँछ, विकसित बनाउँछ। त्यो कारणले हामीले सबभन्दा मुख्य रूपमा उसका योजनाहरू र उसका भिजनहरू के छन् एकदमै यो समय जाँच गर्नुपर्छ र त्यो अनुसारै जसले बढी मार्क पाउँछ त्यसलाई मात्रै तपाईँ हामी भोट हालौँ। चौथो कुरा, उसको शिक्षा र उसको सक्षमता कति छ। संसदहरू भनेको देशको कानुन बनाउने मानिसहरू हो। हामीले विगतको दिनमा देखेका छौँ, लेखेको पनि राम्रोसँग पढ्न नसक्ने, बोल्न नसक्ने, बोल्न नजान्ने व्यक्तिहरू चाहिँ संसदमा गएर कानुन बनाउने ठाउँमा बसेको हामीले पायौँ। आफै विचार गर्नु, जसले लेखेको कुरा पढ्न जान्दैन भने उसले कसरी चाहिँ त्यो ड्राफ्ट गरिएका कानुनहरूमा के लेखिएका छन्, त्यो ड्राफ्ट गरेर अगाडि उनका अगाडि राखिदिएका ती पेपरहरूमा कस्तो कुराहरू लेखिएको छ, जनताको हितमा छ कि अहितमा छ कि भन्ने कुरा कसरी जाँच गरेर चाहिँ उसले त्यो कुरालाई अप्रुभ गर्नु, कि अन्धाधुन्दा टेबल ठोक्नु, मेरो पार्टीको नेताले टेबल ठोक्यो म पनि टेबल ठोक्छु। यो यस्ता अन्धभक्तहरूलाई चाहिँ यो चुनावमा हामीले साइड लगाउनु पर्नेछ है। उसले कति पढे लेखेको छ, देशको कानुनको बारेमा, देशको संरचनाको बारेमा कतिको ज्ञान राखेको छ, कतिको उसमा त्यो कुराको नलेज छ भन्ने कुरा पनि यो समय हामीले जाँच्नुपर्छ, चेक गर्नुपर्छ। त्यो अनुसारले तपाईँ उसलाई मार्क दिनुहोस्। यो यति पढे लेखेको व्यक्ति छ, कानुनको बारेमा यो जानकार छ, अनि यो व्यक्तिले चाहिँ हामीले भन्नु खोजेको कुरालाई सुन्छ र बुझ्छ, अनि त्यो कुरा लिएर गएर चाहिँ अथवा हाम्रो हितको लागि चाहिँ उसले कानुन बनाउँछ भन्ने कुरामा विश्वास लाग्छ भने मात्र उसलाई राम्रो मार्क दिनुहोस् र त्यो व्यक्तिलाई नै तपाईँले भोट दिनुहोस्। प्रतिनिधि सभामा जाँदै गर्दाखेरि उसले जनताको कुराहरू स्पष्ट भाषामा बोल्डली उसले जनताको समस्या अथवा तपाईँ र हाम्रो समस्या त्यहाँनिर टेबल गर्छ कि गर्दैन, बोल्छ कि बोल्दैन, विवाद गर्छ कि गर्दैन तपाईँ हाम्रो जितको लागि, त्यो कुरालाई विचार गर्नुहोस् र अनि मार्क दिनुहोस्। पाँचौँ, यो चाहिँ यदि लागू हुन्छ भने के भन्ने केसमा if applicable, यो चाहिँ पास्ट पर्फर्मेन्स, विगतको दिनमा उसले गरेका कामको मूल्याङ्कन। यदि विगतको दिनमा कोही उम्मेदवारहरूले राम्रो काम गरेका छन् भने कति एकाधजना व्यक्तिहरू हामी पाउँछौँ आफ्नो ठाउँमा एकदमै राम्रो गरेका व्यक्तिहरू, अलग अलग पार्टीहरूका आफ्नो ठाउँबाट कोसिस गरेकाहरू, कोसिस गर्दा गर्दै पनि नसकेकाहरू व्यक्तिलाई हामी त्यो कुरा बुझ्न सक्छौँ। यदि त्यस्तो हो भने त्यो व्यक्तिहरूलाई हामी फेरि पनि मौका दिन सक्छौँ। तर याद गर्नुहोस्, उसको विगतको दिनमा उम्मेदवार हामीले बनायौँ र उसले कस्तो काम गर्यो। यदि काम गरेको छैन, भोट लियो, गयो, गायब भयो र फेरि पनि अर्को भोट माग्न आउँदैछ भने उसलाई चाहिँ टाढैबाट हामी बहिष्कार गरौँ। र भोट चाहिँ तपाईँहरूले मार्किङ गर्दै जानुहोस् 1 देखि 10 सम्म, जसले बढी अङ्क पाउँछ तपाईँहरूको मूल्याङ्कनमा त्यो व्यक्तिलाई मात्र तपाईँहरूले भोट हाल्नुहोस्। जाँच्नुहोस् उसले प्रतिबद्धता निभायो कि निभाएन। विगतको दिनमा घोषणापत्रहरू लिएर आयो होला, तर त्यो अनुसार उसले काम गरेन भने 0 मार्क।
यहाँ मुख मात्रै बजाउने, ठुल्ठुला कुरा गर्ने मान्छेहरू धेरै आए, धेरै गए। त्यही व्यक्तिहरूको भ्रममा परेकोले गर्दा आज हामी भ्रष्टाचारले व्याप्त देशको नागरिक हुनु परेको छ। एउटा सामान्य कम्पनीले पनि, अमेरिकाको मेटा, एउटा फेसबुक जस्तो एउटा कम्पनीले पनि हामीलाई पत्याउँदैन, नेताहरूलाई पत्याउँदैन भने पछाडि हामी हाम्रो भ्यालु, हाम्रो मूल्याङ्कन कहाँ रहेछ? 0 भन्दा कम कुनै मार्क छ भने सायद हाम्रो मूल्याङ्कन त्यहाँ छ होला। त्यसको भित्री कारण, भित्री रिजन चाहिँ के हो? यस्तै हो कि हामीले गलत व्यक्तिले चुनेर संसदमा पठायौँ। उनीहरूको भ्रामक कुराहरूमा, मिठा मिठा ती कुराहरू जुन चाहिँ बकमफुसे कुराहरू छन्, त्यस्ता कुराहरूमा यो पालि नअल्झिनुहोस्। तपाईँहरूले त्यो व्यक्तिको लागि अब चेक जाँचको लिस्ट तयार गर्नुपर्छ र मार्किङ गर्नुपर्छ। यो व्यक्तिलाई म यो चाहिँ सेक्सनमा, यो चाहिँ क्षेत्रमा म यसलाई यति मार्क दिन्छु, अनि सबै जोडेर जसले बेसी मार्क पाउँछ त्यो व्यक्तिलाई मात्र तपाईँ हामीले भोट हाल्नुपर्छ। विगतको दिनमा उसले विकासको कार्यहरूमा कतिको सपोर्ट गर्यो, डेभलपमेन्टका कुराहरू, डेभलपमेन्टका प्रोजेक्टहरू कति ल्यायो आफ्नो ठाउँमा, विकास गर्नुपर्छ भनेर दाजुभाइ दिदीबहिनीहरूसँग अथवा आफ्नो क्षेत्रको मानिसहरूसँग कतिको हातेमालो गर्यो, यी कुराहरूलाई पनि तपाईँले मूल्याङ्कनको पोइन्टमा राख्नुहोस्। छैटौँ, नैतिक सिद्धान्त र सामाजिक व्यवहार कस्तो छ उसको, त्यो कुरा पनि जाँच गर्नुहोस्। किनकि हामी जान्दछौँ विगतको दिनमा हामीलाई जाति, वर्ग, धर्म यी विभिन्न चाहिँ बहानामा हामीलाई फुटाउने, हामीलाई लडाउने र उनीहरूको आफ्नो दुनो सोझ्याउने काम भएको छ। यो कुरा याद गर्नुहोस् कि सबै मानिसहरू समान छन्, बराबर छन् र सबैलाई स्वतन्त्रता साथ बाँच्ने अधिकार छ। त्यो कारणले कोही व्यक्तिले सामाजिक सहिष्णुता बिगार्ने, एकअर्कामा द्वेष फैल्याउने, एकअर्कामा दुश्मनी फैल्याउने कुनै पनि भाषाहरू, कुनै पनि भाषणहरू गर्छ भने त्यो व्यक्तिबाट हामी होसियार गर्नुपर्छ। किनकि हामीलाई थाहा छ उखान, भाइ फुटे गाड लुटे। हिजोको दिनमा एउटै परिवारमा पनि कोही कङ्ग्रेस, कोही माओवादी, कोही प्रजातन्त्र, विभिन्न पार्टीको सदस्य भएको कारण दाजुभाइहरूमा बोलचाल नभएको हामीले उदाहरण पाएका छौँ। हामी यति मूर्ख पनि हुनु हुँदैन, किनकि पार्टीभन्दा हाम्रो परिवार, देश, समाज, राष्ट्र सबभन्दा ठुलो कुरा हो। उसले कुनै विशेष जातलाई, कुनै विशेष धर्मलाई प्रायोरिटी दिन्छ भने बी केयरफुल। यो समय चाहिँ हामी 21 सेन्चुरीका मानिसहरू हौँ। कसैले पनि हामीलाई जात धर्ममा विभाजन गर्न खोज्छ, वर्ग वर्गमा विभाजन गरेर चाहिँ राजनीति गर्न खोज्छ र भोट जम्मा गर्न खोज्छ भने त्यस्तोदेखि होसियार र सतर्क हुन जरुरी छ। सातौँ, जवाफदेहिता। उसको जवाफदेहिता कस्तो छ यो बारेमा हामी उसलाई जाँच गर्नुपर्छ। आफूले वर्षभरि गरेको कामको वार्षिक प्रतिवेदन उसले प्रस्तुत गर्छ है गर्दैन। यदि कसैले वार्षिक प्रतिवेदन प्रस्तुत गर्छ भने हामी थाहा गर्छौँ कि ऊ इमान्दार छ भनेर। किनकि कोही व्यक्तिले काम लुकाउँछ भने त्यो व्यक्तिले चाहिँ वर्षभरि के गरे भन्ने कुराहरू उसले भन्न चाहँदैन, भित्रभित्रै भित्रभित्रै आफ्नो दुनो सोझाइराखेको हुन्छ, भ्रष्टाचार गरिरहेको हुन्छ। अनि पब्लिकबाट उठेका, जनताबाट उठेका प्रश्नहरूको उसले सामना गर्छ है गर्दैन, त्यो पनि जाँच गर्नुपर्छ उसको जवाबदेहिता अन्तर्गत। यदि ऊ जनताको हितको लागि काम गर्छ र त्यसको प्रतिवेदनहरू प्रस्तुत गर्छ भने त्यसलाई हेरेर हामी उसलाई सपोर्ट गर्न सक्छौँ। र जनताहरूमा सबै जनताहरू एकै नासको हुँदैनन्, कति सन्तुष्ट असन्तुष्ट दुवै पक्षहरू हुन्छन्। र जसले पनि प्रश्न गर्छ भने त्यो प्रश्नको उसले सामना गर्छ कि त्यसलाई इन्कार गर्छ र त्यसको विरोध गर्छ कि कस्तो खालको छ उसको जवाबदेहिता, त्यो कुरालाई पनि हामी विचार गर्नुपर्छ र त्यो अनुसार उसलाई हामीले मार्क गर्नुपर्छ। र आठौँ, पार्टी र लिडरसिप, नेतृत्व कस्तो छ यो कुरालाई विचार गर्नुपर्छ। विगतको त्यही भ्रष्ट नेतृत्वको आडमा तिनीहरूकै नारा लिएर तिनीहरूकै झन्डा बोकेर कोही व्यक्ति आउँछ भने हामीले यो कुरा स्वत बुझ्न सक्छौँ, अब उनीहरूले हाम्रो देशलाई बनाउन सक्दैन। उनीहरू फेरि पनि अर्कोचोटि भ्रष्टाचार गर्नको निम्ति हामीबाट भ्यालिडिटी खोज्न आएका हुन्। भ्रष्टाचार गर्नको निम्ति हामीसँग त्यो भ्रष्टाचार अनुमति पत्र माग्नलाई आएका हुन्। किनकि तपाईँ र हाम्रो भोट भनेको उनीहरूको लागि मनोमानी गर्ने एउटा अनुमति पत्र हुनेवाला छ। यदि हामीले त्यही खालको मान्छेहरूलाई फेरि पनि चुन्यौँ भने, त्यही पार्टी, त्यही भ्रष्ट पार्टीहरू जसले इज्जत गुमाएका छन्, जसले भ्रष्टाचारमा देशलाई चुर्लुम्म डुबाएका छन्, त्यही पार्टी, त्यही नारा, त्यही घोषणा पत्र बोकेर कोही आउँछ भने उनीहरूलाई हामीहरूले भोट दिनु हुँदैन। उनीहरूलाई तपाईँहरूले 0 to 10 मा कति मार्क्स दिनुहुन्छ त्यो अनुसार तपाईँले मार्क राख्नुहोस्। अभियसली म उनीहरूलाई 0 भन्दा माथि दिन सक्दैन, तर त्यही पार्टीको भए तापनि कतिपय असल व्यक्तिहरू पनि हुनुहुन्छ जसलाई पार्टीभित्रै पनि राम्रोसँग काम गर्न दिएको छैन, तर आफ्नो क्षेत्रमा सकेसम्म उहाँले राम्रो गर्नुभएको छ भने they deserve again another chance, उहाँहरूले फेरि पनि अर्को मौका पाउन सक्नुहुन्छ। यो बारेमा तपाईँले त्यही अनुसारले यो आफ्नो मन परेको उम्मेदवारलाई तपाईँले मार्क गर्न सक्नुहुन्छ। नौमा चाहिँ उसका व्यावहारिक गुणहरूलाई पनि मार्क गर्न जरुरी छ कि उसको व्यावहारिक गुणहरू कस्ता छन्, के उसले सरकारमा गएर कामहरू गर्न सक्छ, प्र्याक्टिकल्ली उसले त्यो कुरालाई सम्पन्न गर्न सक्छ, उसले पाएका जति पनि स्रोत र साधनहरू हुन्छन् तिनीहरूलाई देश विकासको निम्ति उसले सदुपयोग गर्न सक्छ कि सक्दैन। त्यही भएर यो समयमा चाहिँ बाँदरको हातमा नरिवलको डल्ला नहोस्। हामीले दिएको भोट उनीहरूले, हामीले दिएको भोटबाट जब जित्छन् उनीहरूले, जितेर उनीहरूले पाएको त्यो अधिकार र त्यो अधिकारले उनीहरूलाई दिने साधन स्रोतहरूको ठिक तरिकाले जनताको हितको लागि, देशको विकासको लागि उनीहरूले प्रयोग गर्न सक्ने व्यावहारिक क्षमता, गुण उसमा छ कि छैन, त्यो कुरालाई पनि हामी जाँच गर्नेछौँ। नत्र भए बाँदरको हातमा नरिवलको डल्ला, उसले केही पनि गर्न सक्दैन। र अर्को कुरा, स्थानीय स्तरमा उठेका ती समस्याहरू, इस्युजहरूलाई लिएर सभामा, एसेम्ब्लीमा उसले आफ्नो कुराहरू अथवा जनताको कुराहरू कति बोल्डली र स्ट्रङली राख्न सक्ने हिम्मत राख्छ, त्यो क्यापेबिलिटी, त्यो क्वालिटी कति छ, त्यो कुरालाई पनि हामी जाँच गर्नेछौँ। यो व्यक्तिले चाहिँ हाम्रो कुराहरू लगेर सही ठाउँमा सही किसिमले चाहिँ टेबल गर्न सक्छ है भन्ने तपाईँलाई विश्वास लाग्छ भने मात्र उसलाई राम्रो मार्क दिनुहोस्। र अन्तिम बुँदा, सामाजिक सेवामा उत्प्रेरणा। सामाजिक कार्यहरू गर्नको निम्ति कति उत्प्रेरित हुन्छ, कति अरूलाई प्रेरणा दिन्छ कि ए यो भनेको सरकारको काम हो भनेर अरूलाई दोष लगाउँदै बस्छ, अथवा यो फलाना पार्टीले यस्तो गर्यो, सरकारले यस्तो गरेन, उस्तो गरेन भन्दै दोष लगाएर मात्रै बसिबस्छ कि आफ्नै स्थानीय साधन स्रोतमा पनि यी कामहरू हामी गर्न सक्छौँ, हामी एकजुट हौँ है, राम्रो कामको लागि हामी एकतामा आउनुपर्छ है भन्ने कुरा प्रेरित गराएर कतिको जनतालाई एकजुट गराउन सक्छ, कतिको जनतालाई एकाग्र गराउन सक्छ, यो कुरा पनि एकदमै महत्त्वपूर्ण रूपमा हामीले जाँच्नुपर्छ। के उसले सबैको हितको लागि काम गर्छ या त आफ्नो व्यक्तिगत हितको लागि काम गर्छ या आफ्नो पार्टीको मान्छेहरूको निम्ति, कुनै नेताको निम्ति, कुनै निश्चित व्यक्तिहरूको निम्ति, निश्चित समुदायको निम्ति मात्र उसले काम गर्छ कि सम्पूर्ण जनताको हितको लागि उसले काम गर्छ, यो पनि हामीले जाँच गर्नुपर्छ। साथै समुदायको लागि उसले कतिको सेक्रिफाइस गर्छ, कतिको बलिदान दिन्छ। जस्तै आपद विपद पर्दाखेरि प्राकृतिक प्रकोपहरू होला, कसैलाई समस्या परेको होला, हामी देख्छौँ नेताहरू गाडीमा हिँडेको बेलामा गाडीले हान्दै लडाउँदै कुल्चिँदै हिँडेको देख्छौँ। तर त्यो होइन कि त्यो व्यक्ति हाम्रो सामाजिक समस्याहरूमा, हाम्रो सामुदायिक रूपमा भएका समस्याहरूमा के ऊ सहभागी हुन्छ, होस्तेमा ऐसे गर्छ? यदि गर्छ भने उसले राम्रो पोइन्ट पाउनुपर्छ, यदि गर्दैन भने उसलाई 0 पोइन्ट। चुनाव मार्फत उम्मेदवारले पाएको त्यो समय अवधिको पूर्ण सदुपयोग गर्न कतिको उत्साहित छ, कतिको उत्प्रेरित छ, यो कुरा पनि हामीले जाँच गर्नुपर्छ। यी 10वटा बुँदाहरूमा प्रत्येक एक बुँदालाई तपाईँले 0 to 10 को मार्कमा राख्नुहोस् र कुन उम्मेदवारले 10वटा बुँदाभित्रमा, 10वटा सेक्सनहरूभित्रमा कति कति चाहिँ पोइन्ट पाउँछ त्यो अनुसार टोटल जोडेर टोटल मार्क निकाल्नुहोस् र तपाईँहरूको मूल्याङ्कन अनुसार जसले हाई मार्क पाउँछ त्यो व्यक्तिलाई तपाईँले भोट हाल्नुहोस्। सायद यो गऱ्यौँ भने हामी नेपाली जनताहरू हामी फेल खाँदैनौँ, हाम्रो उम्मेदवार चयन गर्ने कुरामा हामी फेल खाँदैनौँ। र कतिले जान्नुहुन्छ, कतिले जान्नुहुन्न। अनि मेरो हम्बल रिक्वेस्ट छ कि जतिले जान्नुहुन्छ, जानेको पढे लेखेको युवाहरूले, विशेष गरेर युवाहरूले भोट हाल्ने व्यक्तिहरूलाई, वृद्ध हुनुहोला, कम पढेकोहरू हुनुहोला, हाम्रा बुवा दाजुहरू, आमा दिदीबहिनीहरू कतिजना हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँले गाइड गर्नुहोस् कि यसरी चाहिँ यो पालि हामीले उम्मेदवार छान्नुपर्छ है, जसले चाहिँ राम्रो गर्छ, मुखले होइन तर व्यवहारले जसले राम्रो गर्छ तिनीहरूलाई हामीले यसरी छान्नुपर्छ भन्ने कुराहरू सिकाउनुहोस्। एउटा उम्मेदवारको चेकलिस्ट हरेक टोलमा, हरेक गाउँमा, हरेक सहरमा हामी तयार गरौँ र जाँचौँ। र अर्को कुरो थप कि हामी उम्मेदवारहरू बिचमा पनि बहस गरौँ, उनीहरूको योजनाहरू सुनौँ, उनीहरूको पास्ट रेकर्डहरूलाई चेक गरौँ, उनीहरूको अभिव्यक्तिहरू बुझौँ, उनीहरूको मानसिकता र सोचाइहरूलाई बुझौँ र त्यो अनुसार उनीहरूलाई हामीले छानौँ। साथै व्यक्तिगत श्वेतपत्र जारी गर्नको लागि पनि हामी उनीहरूलाई डिमान्ड गरौँ। र जो व्यक्तिहरू यी चेक जाँचमा राम्रो मार्क लिएर आउँछन्, राम्रो मार्क पाउँछन्, ती व्यक्तिहरूलाई मात्र हामीले भोट हालौँ। मलाई आशा छ यो पर्फेक्ट त नहोला, तर यो मेरो सानो भिडियोले सायद कतिपय कुराहरूमा चाहिँ कसरी उम्मेदवार छान्ने भन्ने बारेमा आइडिया हुनेछ। Thank you so much, यो भिडियो हेरिदिनु भएको लागि thank you so much. र म रिक्वेस्ट गर्छु यो भिडियोलाई जति धेरै तपाईँले सेयर गर्न सक्नुहुन्छ तपाईँले सेयर गर्नुहोला। अनि विशेष गरेर युथहरू यो कुराहरूमा अग्रसर हौँ, हामीले ग्रुप बनाऊँ, ग्रुप बनाएर अनि एकअर्कामा चाहिँ उम्मेदवार जसले दिनुहुन्छ त्यो उम्मेदवारको बारेमा रिसर्च गरौँ, उहाँको ब्याकग्राउन्ड हामीले हेरौँ, चेक गरौँ र हाम्रो भोट दिने मानिसहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहायता गरौँ कि राइट उम्मेदवार चाहिँ हामीले कसरी छान्न सक्छौँ, त्यो बारेमा हामी एकअर्कालाई सहायता गरौँ। Thank you so much.